सैतानलाई जित्ने 8वटा कुराहरू। तपाईँ र म ख्रीष्टमा विश्वास गर्ने मानिसहरूले सैतानलाई के के कुराले जित्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले सम्झाउनुपर्छ, याद गर्नुपर्छ, थाहा गर्नुपर्छ। आज म तपाईँहरूलाई पवित्र धर्मशास्त्र बाइबलबाट सैतानलाई जित्ने 8वटा कुराहरू के के हुन् भनेर त्यो कुराहरू बताउन जाँदैछु। ध्यान दिएर सुन्नुहोला। सारा संसारमा बस्ने विश्वास गर्ने मानिसहरूले सैतानलाई कसरी जित्ने भनेर खोजी गरिरहेको हुनसक्छ। सबैभन्दा पहिलो कुरा त येशूको नाम सैतानलाई जित्ने सबैभन्दा पहिलो हतियार हो। सैतानलाई जित्ने 8वटा हतियार मध्येमा सबैभन्दा पहिलो हतियार चाहिँ हो येशूको नाम। याद गर्नुहोस् त, लुका 10:17 के भन्दछ? त्यहाँनिर येशूले 70जना चेलाहरूलाई चाहिँ भूतात्माहरूमा वशमा पार्न, भूतात्माहरूमा विजय गर्न पठाउनु भएको छ गाउँ गाउँ ठाउँ ठाउँमा। 70जना मध्येमा नि 70जना नै फर्केर आएर येशूलाई लुका 10:17 पदमा भन्नुभएको छ, प्रभु तपाईँले पठाउनु भएको मध्ये हामी 70जना नै तपाईँको नाउँमा भूतहरू वशमा पारेको अनुभव गरेर आएका छौँ। हामी गवाही छौँ प्रभु, तपाईँको नाउँमा त भूतहरू नै बसमा आउँदो रहेछन्, तपाईँको नाउँमा त भूतहरू नै भाग्दो रहेछन्। 70जनाले गवाही दिएका छन्। पहिलो कुरा चाहिँ सैतानलाई जित्ने पहिलो हतियार चाहिँ येशूको नाउँ। तपाईँ बिरामीको छेउमा जानुहुन्छ, येशूको नाउँमा बिमार निको होइजा भन्नुहोस्, बिमार निको हुन्छ। तपाईँ सुसमाचारमा जानुहुन्छ, येशूको नाउँ लिएर जानुहोस्, तपाईँ विजय पाउनुहुन्छ। तपाईँले जुन काम गर्दा येशूको नाउँ लिनुहोस्। प्रार्थनामा इभन लास्टमा हामी के भन्छौँ? येशूको नाममा आमेन, किनकि त्यहाँ सफलता छ। येशूको नाम चाहिँ सैतानलाई जित्ने, हाम्रो प्रार्थनाको उत्तरलाई ल्याउने पहिलो हतियार चाहिँ येशूको नाम। दोस्रो कुरा चाहिँ येशूको रगत। तपाईँलाई थाहा छ, प्रकाश 12:11 आएर तपाईँले पढ्नुहोस्, त्यहाँनिर लेखेको छ थुमाको रगतले त्यो दुष्ट स्त्री अनि त्यो अजिङ्गर, यानि कि आदमको समय भन्यो भने अदनको बगैँचामा भएको हब्बा र त्यो छल गर्ने सर्पको, परमेश्वरले आदमलाई सृष्टि गर्नुहुँदाखेरि, मानिसलाई सृष्टि गर्नुहुँदाखेरि आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाउनु भएको, अनि परमेश्वरको बाँकी इच्छाको कामहरू गरोस् भनेर परमेश्वरले जुन अदनको बगैँचामा राख्नु भएको थियो, जुन कामको लागि राख्नु भएको थियो, त्यही काम गरोस् भनेर परमेश्वरले आदमलाई छोड्नु भएको थियो। तर आदमको जीवनमा पाप र परीक्षा हब्बा र सर्पद्वारा आयो। अनि अब येशूको दोस्रो आगमनको समयमा पनि 1000 वर्षको शासनमा पनि त्यो दुष्ट स्त्री र अजिङ्गरले आएर सतावट दिनेछन्। त्यस बेला चाहिँ थुमाको रगतले धोइएकाहरूले चाहिँ विजय पाउनेछन् भनेर प्रकाश 12:11 तपाईँले भेट्न सक्नुहुन्छ। प्रियहरू, त्यसै कारणले गर्दाखेरि येशूको रगतमा नि यस्तो किसिमको दुष्ट आत्माहरू, रोगको आत्मा तपाईँले आजकल युट्युबमा देख्न सक्नुहुन्छ, प्रत्यक्ष तपाईँ प्रार्थनामा जाँदा भेट्न सक्नुहुन्छ। प्रायः जसो डाँडा डाँडामा बास बसेका मानिसहरूको ठाउँको सेवकाईमा जानुभयो भने त्यो डाँडा काँडामा दुष्ट शैतानिक युक्तिहरू, धेरै षड्यन्त्रको छलको आत्माहरू रहेको हुन्छ। त्यस्तो ठाउँमा नि येशूको रगतमा हामी बाध्य छौँ भने प्रार्थना गरेको हामी सुनेका छौँ, हामीले देखेका छौँ, हामी गवाही छौँ, हामी साक्षी छौँ। येशूको रगतमा शैतानहरू, येशूको रगतमा दुष्टहरू, येशूको रगत शैतानको षड्यन्त्रहरू, साङ्लाहरू सबै कुरा तोडिएको छ। आमेन। त्यसै कारणले गर्दा येशूको रगत चाहिँ दोस्रो शैतानलाई जित्ने हतियार हो। तेस्रो चाहिँ हो अधिकार। हामी साँचो आत्मिक अधिकारले हामी परमेश्वरको अधीनमा बसेर परमेश्वरको अधिकार लिएर जे काम गर्छौँ, परमेश्वरले आफ्नो अधिकार हामीलाई दिनुभएको छ। परमेश्वरले आफ्नो पुत्रलाई दिनुभयो, पुत्रले हामीलाई दिनुभएको छ। मत्ती 28:18-20 सारा जगतका स्वर्ग र पृथ्वीको सबै अधिकार मलाई दिएको छ, म त्यो अधिकार तिमीलाई दिन्छु। जाऊ सबै देशका जातिलाई चेला बनाऊ, सुसमाचार सुनाऊ, पिता पुत्र पवित्र आत्मामा बप्तिस्मा दियो, यो जगतको अन्त्यसम्म म तिम्रो साथ हुनेछु भनेर प्रभुले आफ्नो स्वर्गको पितासँग भएको अधिकार लिएर त्यही अधिकार हामीलाई दिनुभएको छ। आमेन। अनि त्यही अधिकार म जगतको अन्त्यसम्म तिमीसँग राख्नेछु भन्नुभएको छ। आमेन। त्यसै कारणले त्यो प्रभुले पाएको अधिकारले चाहिँ प्रियहरू हामीले सेवा गर्नुपर्छ। याकूब 4:7 के भन्छ? त्यो अधिकार परमेश्वरको अधीनमा बसेर तिमीले पाउनेछौ। अनि परमेश्वरको अधीनमा बसेर पाएको अधिकारले तिमीले दुष्टलाई भगाउनेछौ भनेर याकूब 4:7 लेखेको छ। यो तेस्रो कुरा चाहिँ हो अधिकार, शैतानलाई जित्नलाई परमेश्वरको अधिकार, येशूबाट पाएको अधिकार हामीले चलाउने हो प्रियहरू, चलाउने। त्यसै कारणले गर्दाखेरि चौथो चाहिँ कुरा हो पवित्र आत्मा। अनि पवित्र आत्माको सामर्थ्यले गरेको सेवकाई फलवन्त भएको हामीले देखेका छौँ। चौथो कुरा शैतानलाई जित्ने अधिकार चाहिँ हो, हतियार चाहिँ हो प्रार्थना। याद गर्नुहोस् त, प्रेरित 1:8 के भन्छ? पवित्र आत्मा पाएपछि तिमीले शक्ति पाउनेछौ। शक्ति भनेको के हो? शैतानलाई दुष्टलाई जित्ने कुरा। ठाउँ ठाउँमा सुसमाचार सुनाउने, गवाही बन्ने, साक्षी बन्ने, त्यो सही शैतानको सबै किल्लाहरूलाई भत्काउने शक्ति चाहिँ पवित्र आत्मामा छ। अनि प्रेरित 2:3 र 4 के लेखेको छ? पवित्र आत्मामा आगोको ज्वाला जस्तो, जिब्रो जस्तो तिनीहरूको जीवनमा आए र सबैले पवित्र आत्माको भरिभरि पाए भनेर लेखिएको छ। प्रियहरू, परमेश्वरको वचन जे लेखिएको छ नि त्यो 100% पुरा हो र पुरा हुन्छ। पुरा भएको थियो र पुरा हुन्छ र पुरा हुन आउने कुराहरू छ। परमेश्वरको वचन चाहिँ कहिले पनि टल्दैन। आमेन। त्यसै कारणले चौथो शैतानलाई जित्ने हतियार चाहिँ पवित्र आत्मा हो। अनि शैतानका शासकहरूभन्दा महान हुनुहुन्छ हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ। पहिलो यूहन्ना 4:4 पनि भन्छ, संसारमा भएका यावत थोकहरूभन्दा महान चाहिँ हाम्रो प्रभु हुनुहुन्छ। अनि त्यस्तो प्रभुले छोड्नुभएको दिनुभएको पवित्र आत्मा झन् कति महान हुनुहुन्छ। त्यसै कारणले चौथो शैतानलाई जित्ने हतियार पवित्र आत्मा हो। अनि पाँचौँ शैतानलाई जित्ने हतियार चाहिँ परमेश्वरको वचन हो। यो परमेश्वरको जीवित वचन पाँचौँ शैतानलाई जित्ने हतियार। याद गर्नुहोस् न, मत्ती 4 अध्यायमा येशू ख्रीष्ट जब उपवास बस्नुभयो त्यो बेला शैतानले कति परीक्षा गर्यो, ढुङ्गालाई रोटी बनाएर खाऊ न। येशूले के भन्नु, परमेश्वरको वचनमा लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। आज उपवास बस्ने कैयौँ प्रभुको भक्तहरू याद गर्नुहोस् त, ओ प्रिय, दिनभरि केही नखाएर पनि येशूको वचनको त्यो भोजनले तृप्त भएर, स्वर्गीय मन्नाले तृप्त भएर बाँचिरहेको घटना छ। महिनौ महिनौ उपवास बसेको घटना छ, 3-3 महिना उपवास बसेको घटना, वर्षौँ वर्षौँ उपवास बसेको घटना छ। मोशा 40 दिन उपवास बसेर परमेश्वरको दशाको ल्याएका छन्। येशू पनि 40 दिन उपवास बसेर स्वर्गको राज्यको त्यो भइभएर ल्याएका छन्। अनि शैतानले कतिचोटि परीक्षा गरे येशूलाई? 3 चोटि। शरीरमा भोकोलाई रोटी बनाएर खाऊ न, ढुङ्गालाई भोको मेट न, होइन? अनि आत्मामा प्रार्थना, मलाई ढोक, त्यो आत्मै मार्नलाई मलाई ढोक, सबै कुरा दिन्छु। परमेश्वर भन्नुभयो, येशूले भन्नुभयो, परमेश्वरलाई मात्र ढोक्नु, अरूलाई नहीं। किनकि वचनमा लेखिएको छ, वचनमा लेखिएको कुरा येशूले बोल्नुभयो। यहाँबाट हाम फाल, तिमीलाई त परमेश्वरको पुत्र हुने बचाउने छ, स्वर्गदूत पठाउने छ तिम्रो पिताले। त्यो परमेश्वरलाई जाँच गरेको छ। त्यो प्राण हाम फालेपछि त रगत पिच्छे भएर मर्छ नि, त्यो प्राण मार्नलाई शैतानले योजना गरेको छ। तर येशूले के भन्नुभयो? वचनमा लेखिएको छ, परमेश्वरको परीक्षा नगर। हरेक कुरालाई वचनमा लेखिएको छ। वचनबाट येशूले चाहिँ शैतानमाथि विजय ल्याउनु। त्यसै कारणले यो शैतानमाथि विजय ल्याउने पाँचौँ कुरा चाहिँ परमेश्वरको वचन हो। अनि शैतानमाथि विजय ल्याउने अर्को छैटौँ कुरा चाहिँ के हो भने प्रार्थना। याकूब 5:13-17 हेर्छौँ भने त्यहाँनिर कोही बिरामी छ त्यसले प्रार्थना गरोस्, मण्डलीको धर्मगुरु बोलाएर प्रार्थना गरोस्, अनि आनन्दी छ भने भजन गाओस्। विश्वासयोग्य प्रार्थना, प्रभावशाली प्रार्थना, एकअर्काको पश्चातापी प्रार्थना बिरामी निको पार्छ भनेर त्यहाँ घोषणा गरेको छ। प्रियहरू, धेरै जसोले प्रार्थना गर्दा त्यो याकूब 5:16-17 पदहरूलाई पढेर प्रार्थना गरेको हामी पाउँछौँ। 13 नै पढेको हामी प्रार्थना गरेको पाउँछौँ हामी। त्यसै कारण प्रार्थना, त्यो प्रभावशाली प्रार्थना, त्यो शक्तिशाली प्रार्थना जसले चाहिँ शैतानलाई जित्न सक्छ। अनि अर्को सातौँ कुरा चाहिँ शैतानलाई जित्ने कुरा चाहिँ एकता, एकता अनि आत्मीय सहकार्य, आत्मिकी सहकार्य। प्रेरित 2:1 र 2 हेर्नुहोस् न, प्रेरित 2 अध्यायको 1 पदमा हेर्नुहोस् तपाईँले, तिनीहरू एकसाथ भेला हुन्थे भनेर लेखिएको छ। त्यो एकता। येशूले सबै कुराहरू सिद्ध्याएर जानुभयो अनि येशूले भन्नुभयो प्रार्थना गरेर बसिरह। अनि येशूको चेलाहरू सबैजना एकसाथ भेला हुन्थे भनेर लेखिएको छ। अनि त्यही प्रेरित 2:42-47 हेऱ्यो भने त्यहाँ उनीहरूसँग भएको सबै कुराहरू बाँडीचुँडी साझा गरेका छन्। नुहाउनेलाई दिएका छन्, भोकालाई दिएका छन्, नाङ्गालाई दिएका छन्, कमजोरलाई दिएका छन्, आफूसँग भएको धन सम्पत्ति बाँडीचुँडी सबैलाई बराबरी बाँडेका छन्। किनकि येशूले भन्नुभएको छ पवित्र आत्मा पठाउनेछु, तिमीहरूले शक्ति पाउनेछौ, तबसम्म तिमीहरू प्रार्थना गरेर बसिरह। उनीहरू एकसाथ एकतामा भेला भएर बसेका छन् र आफूसँग भएको सबै पवित्र आत्मा पाए शक्ति पाउनेछु, मसँग भएको कुरा मलाई मात्र के काम, म नहुनेलाई दिन्छु। उनीहरूले बाँडीचुँडी गरेका छन्। त्यसपछि हेर्नुहोस् त, उनीहरूको राज्यमा 47 पदमा दिनहुँ आत्मा परमेश्वरले बढाउनु भयो लेखिएको छ। एकता र आत्मीय सहकार्यले चाहिँ शैतानलाई जित्न सक्दो रहेछ। त्यहाँ धेरै मान्छेले विश्वास गरेको छ, धेरै मान्छेहरूमा प्रभुको अभिषेक आएको छ। एकता र आत्मीय सहकार्यले चाहिँ यो सबको अन्तिम शैतानलाई जित्ने आठौँ हतियार चाहिँ हो सुसमाचार प्रचार गर्नु। सुसमाचार प्रचार। रोमीको 16 के भन्छ? सुसमाचार गर्नु भनेको चाहिँ परमेश्वरको शक्ति पाउनु प्रिय हो। रोमी 1:16 पदलाई तपाईँले ख्याल गर्नुभयो भने नि त्यहाँनिर सुसमाचार गर्नेहरूमा चाहिँ परमेश्वरको शक्तिले अभिषेक भएको कुरा हामी पाउँछौँ। सुसमाचार गर्दा के हुन्छ? शैतानको किल्ला हल्लिन्छ, शैतान डगमगाउँछ, त्यहाँ डिस्कस पर्न सक्छ, कति भनाभन हुन सक्छ। तर सुसमाचार प्रचार गर्ने बानीले नि हामीलाई त्यो परमेश्वरको अभिषेक र शक्ति भरिएको महसुस गराउँछ। अनि जहाँ गएर येशूको बारेमा बोल्न सक्नुपर्छ। आज 20औं वर्ष सेवा गरेर पनि तपाईँ र मैले सुसमाचार गर्दैनौँ भने परमेश्वरको शक्ति कस्तो हुन्छ त्यो अनुभव गर्न सक्दैनौँ, किनकि तपाईँको मेरो सुसमाचारले मरेको आत्मा बाँचेको छ। ओ येशूलाई विरोध गर्नेहरू येशूमा घुँडा टेकेको छ। येशूलाई घुँडा टेकाउनु परमेश्वरको शक्ति हो। विरोध गरेको मुख बन्द गराउनु परमेश्वरको शक्ति हो। मरेको आत्मालाई बचाउन सक्नु परमेश्वर, तपाईँले मैले बचाउन सक्दैन प्रियहरू, मरेको आत्मा बचाउने काम चाहिँ सुसमाचारले गर्छ। त्यसकारण सुसमाचार सुनाउने मान्छेले चाहिँ परमेश्वरको शक्ति कस्तो हुन्छ थाहा गरेको हुन्छ। यो 8वटा कुराले चाहिँ शैतानमाथि तपाईँ र मैले विजय ल्याउन सक्छौँ। पहिलो कुरा येशूको नाम, दोस्रो कुरा येशूको रगत, तेस्रो कुरा अधिकार, येशूमा भएको अधिकार लिएर काम गर्नु, चौथो कुरा पवित्र आत्मा, पवित्र आत्मा शक्ति, पवित्र आत्मा सामर्थ्य, पाँचौँ कुरा परमेश्वरको जीवित वचन, छैटौँ कुरा प्रार्थना, त्यो पनि प्रभावशाली प्रार्थना, सातौँ कुरा एकता र आत्मिकी सहकार्य, आठौँ कुरा सुसमाचार प्रचार। यी कुराहरूले चाहिँ शैतानलाई जित्न सक्छौँ। आमेन। त्यसै कारण तपाईँ र म येशूको नाउँमा जिएका छौँ। रोगी, गरिब, दुर्बल, कमजोरलाई येशूको नाम दिने गरौँ। हेर्नुहोस् त, पत्रुसले त्यो लङ्गडालाई के गर्यो? लङ्गडाले आशा गरेको भोजनको, तर पत्रुस के गर्यो? मसँग सुन चाँदी छैन, तिमीलाई दिने भोजन अन्न छैन, तर मसँग नासरतको येशू हुनुहुन्छ, येशू दिन्छु, येशूको नाउँ दिन्छु, येशूको नाउँमा तिमी हिँडुल गर। लङ्गडो निको भएको छ। प्रभु तपाईँ र मैले नि त्यस्तो लङ्गडो, त्यस्तो बेसहारा, त्यस्तो अन्धो, त्यस्तो आत्मिक अन्धो सबैलाई येशूको नाउँ दिनु छ। जो भित्र शैतानले राज्य गरेको छ, शैतानलाई जित्न येशूको नाउँ चाहिन्छ, शैतानलाई जित्न येशूको रगत चाहिन्छ, शैतानलाई जित्न येशूको अधिकार चलाउनुपर्छ, शैतानलाई जित्न पवित्र आत्माले भर्नुपर्छ, शैतानलाई जित्न परमेश्वरको वचनमा जिउनुपर्छ, परमेश्वरको वचनलाई चलाउनुपर्छ, शैतानलाई जित्न प्रार्थना गर्नुपर्छ, शैतानलाई जित्न एकतामा बस्नुपर्छ, शैतानलाई जित्न आत्मीय सहकार्य गर्नुपर्छ, शैतानलाई जित्न सुसमाचार प्रचार गर्नुपर्छ। आमेन। यी 8वटा चाबी, 8वटा कार्य गर्न सक्यौँ भने हामीले हर पल हर सेकेन्ड शैतानलाई जित्न सक्छौँ। God bless you all. परमेश्वर तपाईँलाई यो 8वटा कदममा चलाउन सहायता गर्नुभएको होस्। परमेश्वर तपाईँलाई यो 8वटा चाबी सधैँभरि प्रयोग गर्न सहायता गर्नुभएको होस्। परमेश्वर तपाईँलाई शैतानमाथि विजय हुने यो 8वटा चाबी तपाईँको जीवनमा सधैँभरि राखिदिनु भएको होस्। यो 8वटा पाइला चाल्नुहोस् र शैतानमाथि विजयी बन्नुहोस्। आमेन। God bless you. जय मसीह।